बाहिर गएर विभिन्न युनिभर्सिटीमा पढ्दै गर्दा उहाँहरूले अचिभ गरेको रिजल्टलाई हेर्दाखेरि हाम्रो क्वालिटी चाहिँ बढिराखेको छ। मास्टर्स डिग्रीसम्मका रिजल्ट्सहरूलाई हेर्दाखेरि कतिपय ठाउँ फेरि हामी चिन्तित हुनुपर्ने पनि छ। हाम्रो मूल्याङ्कन पद्धतिमा कमजोरी छ। हाम्रो शिक्षालाई रोजगारसँग जोडौँ, अवसरसँग जोडौँ। तपाईँ एउटा नेगेटिभ कसैलाई गाली गरेर राख्नुहोस् अथवा कसैको बारेमा नराम्रो लेखेर राख्नुहोस्, हजारौँ मान्छे इन्भल्भ हुन्छ क्या। भनेको हाम्रो सोच के छ भने नेगेटिभिटी। नेपालमै सम्भव छ, यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ, यतिको राम्रो देश सुन्दर कहीँ पनि छैन संसारमा। एकजनाले काम गरेर सातजनाको परिवार पाल्छ, नेपाल मात्रै हो, कहीँ हुँदैन दुनियाँमा। जो गाली गर्छ सबभन्दा बढी ठुलो स्वरले ऊ चाहिँ राम्रो मान्छे। सरकार पनि काम नगर्ने, उद्घाटन र तपाईँको चाहिँ सेलिब्रेसनमा लाग्ने, वडा अध्यक्षदेखि वडा सदस्य पनि खालि उद्घाटन र चाहिँ उही सेलिब्रेसन भाषणमा मात्रै लाग्ने, प्रदेश सरकार त्यस्तै गर्ने, सङ्घीय सरकार त्यस्तै गर्ने, हामी जस्तो शैक्षिक क्षेत्रको नेतृत्वदायी संस्थामा भएका मान्छे पनि त्यही गर्ने, पशुपालन पनि गर्दै, कृषि कर्म पनि गर्दै, बाआमालाई सघाउँदै उसले स्कुल पनि पढ्ने, डिग्री पनि प्राप्त गर्ने, सिप पनि हासिल गर्ने, कमाइ पनि गर्ने वातावरण भएको भए किन जान्छ मान्छे? हामीले कमाएर ल्याएको पैसा पनि उपभोग्य सामान फेरि उतै गइरहेछ क्या। अब यो अवस्थामा हामी कसरी समृद्ध हुन्छ त नि? नेपालमै मान्छे बस्न सक्ने आधारहरू खोज्नु पर्यो। मेरै स्कुलको टुङ्गो छैन, कहिले कानुन बनाएर स्कुल हटाइदिने भनेको छ, कहिले गुठीमा लगिदिने भनेको छ। साउथ एसियाबाट नेपालमा दसौँ लाख विद्यार्थी ल्याएर पढाउन सक्छौँ। 1,25,000 विद्यार्थी प्रत्येक वर्ष जाँदा चाहिँ सबैलाई रमाइलै छ। यहाँ राजनीतिक दलको मान्छे कोही बोल्दैन, विद्यार्थी सङ्गठन कोही बोलेको छ, कुनै पोलिटिकल पार्टी बोलेको छ रोक्नुपर्छ भनेर, ब्युरोक्रेसीको उपल्लो तहको कोही मान्छे बोलेको देख्नु भएको छ, कोही मिडियाको पनि ठुल्ठुलो मान्छे बोल्नु भएको छैन।
स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा। म सरिता चौधरी। शिक्षा संवादका लागि आज हामीसँग हुनुहुन्छ प्याप्सनका अध्यक्ष, रेडियन्ट रिडर्स एकाडेमीका फाउन्डर तथा प्रिन्सिपल डिके ढुङ्गाना। आज हामी उहाँसँग पछिल्लो समय नेपालको शैक्षिक अवस्था, शिक्षाको गुणस्तर खस्कँदै जानुमा यसको जिम्मेवार निकाय को हो, नेपाललाई शैक्षिक हब बनाउने विषयको अवसर, चुनौती, शैक्षिक पाठ्यक्रम, निजी विद्यालयलाई लाग्ने आरोप जस्ता विविध विषयमा संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा।
हस्, धन्यवाद, नमस्कार।
सर, शिक्षा क्षेत्रमा लागेको लामो समय भइसकेको छ।
हजुर।
पछिल्लो समय चाहिँ शिक्षा क्षेत्रलाई कसरी निहालिरहनु भएको छ?
हजुर, अब हामी प्रगति उन्मुख नै छौँ। अहिले पछिल्लो नेपालको शैक्षिक अवस्थाको कुरा गर्ने हो भने हामी चाहिँ करिब कतिपय सवालमा, सबैमा त भन्न मिल्दैन, तर हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि छौँ। यो मानेमा कि हाम्रो प्रोडक्टहरू अहिले जुन बाहिर गएर विभिन्न युनिभर्सिटीमा पढ्दै गर्दा उहाँहरूले अचिभ गरेको रिजल्टलाई हेर्दाखेरि हाम्रो क्वालिटी चाहिँ बढिराखेको छ। अब इन्टरनल्ली म्यानेजमेन्टको हिसाबले होइन, हाम्रो करिकुलमको इम्प्लिमेन्टेसनको हिसाबले हामीले काम गरिरहेको रिजल्ट होइन, कतिपय चाहिँ हाम्रा एसईका, एसएलसीका तपाईँको चाहिँ मास्टर्स डिग्रीसम्मका रिजल्ट्सहरूलाई हेर्दाखेरि कतिपय ठाउँ फेरि हामी अलिकति चिन्तित हुनुपर्ने पनि छ। यो तर समग्रतामा भन्दाखेरि हामी प्रोग्रेसमा छौँ, सुधारोन्मुख छौँ। गर्नुपर्ने कुरा धेरै नै छ, तर पनि सुधार उन्मुख छौँ।
सरले अलिकति पनि कुरा भनिहाल्नुभयो एसईको नतिजाहरूलाई हेर्दाखेरि।
हजुर
जस्तै सर, आज हाम्रो शिक्षा क्षेत्र कुन अवस्थामा छ भन्ने कुरा चाहिँ गत वर्षको एसईको नतिजाले पनि देखाउँछ।
हजुर हजुर हजुर
त्यति मात्र होइन, प्लस टूको नतिजा हेर्ने हो भने पनि, विश्वविद्यालयको नतिजा हेर्ने हो भने पनि त्यही रेन्जमा छ।
हो हो हो
सर, यसरी चाहिँ शिक्षा क्षेत्र जुन गतिमा गइरहेको छ, यो गतिमा जानमा चाहिँ कुन निकाय जवाबदेही छ, म यसमै जोड्न चाहेँ।
हजुर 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 हजुर
र यसमा चाहिँ प्याप्सन, एनप्याप्सन, हिसान जस्ता जुन छाता सङ्गठनहरू छन्, यसले चाहिँ शैक्षिक सुधारका लागि कस्ता पहल कदमीहरू गरिरहेका छन् सर?
हजुर हजुर हजुर। अब पहिलो कुरा चाहिँ जुन रिजल्टको पर्सपेक्टिभबाट कुरा गर्दा मैले अघि पनि भने हामी चिन्तित हुनुपर्ने कुरा छ, तर रिजल्ट आफैमा एउटा मात्रै त्यसको चाहिँ नि जवाफदेही र जिम्मेवार चाहिँ विषय होइन। हाम्रो कक्षा कोठामा हामीले के गर्यौँ, हाम्रो पाठ्यक्रम कस्तो रह्यो, हामीले मूल्याङ्कन पद्धतिमा अपनाएका विधिहरूले सही ढङ्गले काम गर्यो कि गरेन, अथवा हामीले जुन दृष्टिकोण राखेर चाहिँ कक्षा सञ्चालन गरिराखेका छौँ त्यो प्रकारको चाहिँ मूल्याङ्कन विधिमा हामी पुग्न सक्यौँ कि सकेनौँ भन्ने विषय हो। समग्रतामा हाम्रो मूल्याङ्कन पद्धतिमा कमजोरी छ, सुधार गर्ने प्रयास भइरहेको म देख्छु। अहिले विद्यालय शिक्षाको कुरा गर्ने हो भने राष्ट्रिय परीक्षा बोर्डले केही प्रयासहरू गरेको छ, तर त्यो प्रयास चाहिँ पुरा छैन। प्रश्नपत्र निर्माणमै त्रुटि छ। प्रश्नपत्र निर्माणमा त्रुटि भएपछि विद्यार्थीको मूल्याङ्कनमा त्रुटि हुने भयो, मूल्याङ्कनमा त्रुटि हुने बित्तिकै चाहिँ नि परिणाममा पनि त्रुटि हुने भयो, होइन, हामीले आशा गरेको रिजल्ट नआउने भयो। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ गम्भीरताका साथ सम्बन्धित निकायले लिनु पर्यो। हामी पढ्ने पढाउने कुरामा जुन अहिले चाहिँ शिक्षाको कर्मीहरूबाट प्रयास भएको छ, त्यो एकदमै राम्रो छ। परिणाम आउनका निम्ति यी सबै स्टेक होल्डरहरू, करिकुलम, एभ्यालुएसन गर्ने ठाउँ होइन, कक्षा कोठा सबै जोडिएर काम गर्यो भने राम्रो हुन्छ। अब यसलाई राम्रो गर्नुपर्छ भन्नेमा चाहिँ प्याब्सन, अब हिसान एन्ड प्याब्सन हामी सबै काम गरिरहेका छौँ। हाम्रो एडभोकेसी भनेको हाम्रो क्लासरुम राम्रो हुनु पर्यो, हाम्रा विद्यार्थीले राम्रो पढ्नु पर्यो, करिकुलम राम्रोसँग लागू हुनु पर्यो, विद्यार्थीले पढेको कुराले उसलाई गरिखान सक्ने बनाउनु पर्यो, हाम्रो पाठ्यक्रमले मान्छेलाई रोजगारसँग जोड्ने बनाउनु पर्यो होइन। रोजगारसँग जोडिएन शिक्षा भनेदेखि चाहिँ भोलि हामीले रिजल्ट पाउन सक्दैनौँ। उनीहरूले इम्प्लिमेन्टेसन भनेको नै के हो भन्दाखेरि रोजगारी पाउनु, अवसर पाउनु, काम पाउनु होइन। यहाँ हामी जान सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ हामीले दिएको शिक्षा चाहिँ गुणस्तरीय भएन भन्ने प्रश्न पनि आउँछ। तर हाम्रो एडभोकेसी के हो भने हाम्रो शिक्षालाई रोजगारसँग जोडौँ, अवसरसँग जोडौँ, जसका कारणले गर्दा यहाँबाट उत्पादन भएका मान्छेहरू स्थापित हुन सकुन् होइन। उनीहरूले चाहिँ नि आफूलाई समाजमा एउटा चाहिँ गरी खान सक्ने गरी उभ्याउन सकुन् भन्ने हो।
हजुर सर, जस्तै हामी चाहिँ भनिरहेका हुन्छौँ कि गुणस्तरीय शिक्षा भएन भनेर होइन, जस्तै गरी खाने शिक्षा भएन, शिक्षालाई व्यवहारसँग जोड्न सकिएन भने खासमा चाहिँ सर यो गुणस्तरीय शिक्षा भनेको कस्तो हुनुपर्छ या त शिक्षालाई व्यवहारमा जोड्नको लागि के चाहिँ गर्नुपर्छ होला सर?
हजुर हजुर। अब शिक्षा भनेको चाहिँ तिनवटा विषयको चाहिँ सम्मिश्रण हो, ज्ञान, सिप र संस्कार। ज्ञान, सिप र संस्कारको कम्बाइन्ड रूप चाहिँ शिक्षा हो। अब ज्ञान मात्रै भएर पनि भएन, सिप मात्रै भएर पनि भएन। ज्ञान र सिपलाई बराबर सही ढङ्गले हामीले आफ्नो चाहिँ एउटा समयको माग अनुसारको हामीले चाहिँ अभ्यास दिन सक्यौँ, काम गर्न सक्यौँ, अथवा हामीले आर्जन गरेको ज्ञान र सिपलाई व्यवहारमा उतार्न सक्यौँ भने त्यो चाहिँ शिक्षा हो। यहाँ कहीँ कतै एउटा पार्ट मिसिङ हुन्छ। यो मिसिङ नहुने गरी काम गरियो भने गुणस्तर भयो। एउटा पार्ट जस्तो ज्ञान छ, सिप र संस्कार छैन। संस्कार भनेको त एटिट्युड हो नि, हाम्रो दृष्टिकोण हो नि, धारणा हो नि। त्यो भएन भने पनि भएन, सिप भएन भने पनि काम पाइएन। भनेपछि यो तिनटै कुरा भयो भने चाहिँ गुणस्तर भयो, गरी खाने बनायो। शिक्षाले मान्छेलाई गरी खाने बनाउनु पर्यो। गरी खाने भनेको जब गर्ने, जागिर गर्ने भन्ने बुझाइसके। जे गरे पनि उसले आफूलाई सस्टेन गर्ने, आफ्नो लाइफलाई सुधार गरेर अगाडि लिएर जाने वातावरण बनाउन सकियो भने त्यो गुणस्तरीय शिक्षा भयो, होइन भने भएन।
भनेपछि शिक्षा आर्जन गरेर मात्र भएन, त्यो आर्जन गरेको शिक्षालाई चाहिँ व्यवहारमा लागू गरेर।
लागू गर्नु पर्यो, लागू हुनै पर्यो।
हजुर हजुर सर, म एउटा कुरा जोड्न चाहेँ, जस्तै सरले चाहिँ सोच रूपान्तरणको एउटा अभियान नै चलाउनु भएको छ होइन, जसद्वारा चाहिँ हजुरले शिक्षकहरूलाई, अभिभावकहरूलाई, सरकारलाई पनि विभिन्न सुझावहरू दिइराख्नु भएको छ।
हजुर, हो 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 हो,
सर, यसरी सोच रूपान्तरणको अभियान चलाउँछु भनेर चाहिँ सरमा सोच कहाँबाट आयो र यसले चाहिँ कस्तो प्रभाव परिरहेको छ, के छ सर यसमा?
हजुर हजुर, राइट राइट राइट, राम्रो कुरा सोध्नुभयो। खास गरी हाम्रो नेपालको अहिलेको कन्टेक्स्टमा तपाईँ हेर्नुहुन्छ भने मान्छेले चाहिँ नेगेटिभबाट सोच्न सुरु गर्ने हो क्या, हुँदैन होला, सकिँदैन होला, भएन, यो अभाव र चाहिँ नि नेगेटिभ पोइन्टबाट चाहिँ मान्छेहरूले सोचेको हुनाले यसलाई कसरी पोजिटिभ ल्याउन सकिन्छ। हरेक ठाउँमा तपाईँ हेर्नुहोस् नेगेटिभ छ क्या। अब यस्तो पनि ठाउँ भेटिँदैन जहाँ मान्छेले सकारात्मक ढङ्गले हेरोस्। त्यसो भावना मलाई के लाग्यो भने कम्तीमा हामीले स्कुलको स्टुडेन्टहरूलाई, टिचरहरूलाई, पेरेन्ट्सहरूलाई, नागरिक समाजलाई, इभन गभर्मेन्टलाई पनि, गभर्मेन्टको दृष्टिकोण के हुन्छ भने कन्ट्रोल गर्ने, मैले एकदम शासन गर्नुपर्छ भन्ने हिसाबले हेर्ने, पोलिटिकल पार्टीको त्यस्तै छ। मान्छे होइन है, हामी फरक तरिकाले सोचौँ न। एउटा सोचले गर्दाखेरि मान्छेको जिन्दगी बदलिन सक्छ, एउटा सोचले मान्छेले सुसाइड गर्न सक्छ, एउटा सोचले मान्छेले चाहिँ समृद्ध हुन सक्छ। हेर्नुहोस् मान्छे त्यहाँनिर कुरा के हो भने नेगेटिभिटी हामी कहाँमा हाबी आयो। एउटा कुरा तपाईँ अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, एउटा सानो विषय तपाईँले एउटा राम्रो कोटेसन लेखेर राख्नुहोस्, तपाईँलाई त्यहाँ 10वटा पनि कमेन्ट आउँदैन, लाइक पनि हुँदैन। एउटा उदाहरण भने मैले, तपाईँ एउटा नेगेटिभ कसैलाई गाली गरेर राख्नुहोस् अथवा कसैको बारेमा नराम्रो लेखेर राख्नुहोस्, हजारौँ मान्छे इन्भल्भ हुन्छ क्या। भनेको हाम्रो सोच के छ भने नेगेटिभिटी छ, त्यसलाई चेन्ज गर्नको लागि एउटा प्रयास हो यो, र यसको इम्प्याक्ट पनि राम्रै छ। म जस्ता हजारौँ मान्छे लाग्नुपर्छ होइन, तर हामी त्यो गर्नुपर्छ भन्ने लाइनमा छौँ। अहिले नेपालमा के पनि छैन, हामी जतिसक्दो विदेश जान पाए हुन्थ्यो, विदेशमा मात्रै छ भन्ने जुन मानसिकता छ त्यसलाई नेपालमै सम्भव छ, यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ। यतिको राम्रो देश सुन्दर काहीँ पनि छैन संसारमा, र यसैलाई हामीले समृद्ध बनाउनुपर्छ भनेर मेरो अभियान हो।
अहिले नेपाल यस्तो देश हो कि एकजनाले काम गरेर 7 जनाको परिवार पाल्छ। नेपाल मात्रै हो, कहीँ हुँदैन दुनियाँमा। हामी कहाँमा तपाईँ हेर्नुहोस्, जहाँ तपाईँ जुनसुकै ठाउँमा पुगे पनि अवसरै अवसर छ। हिमालमा जानुहोस्, हिमालकै अवसर छ, पहाड त्यस्तै छ, तराई त्यस्तै छ। यो सबै हामीले सेल गर्ने हो। हामीमा भएको सम्भावनाहरू हामीले बाहिर चाहिँ मान्छेहरूलाई बेच्ने हो, दिने हो, ज्ञानको रूपमा दिने हो, सर्भिसको रूपमा दिने हो, विभिन्न ढङ्गले दिने हो। त्यसको लागि हामीले भोलि चाहिँ विदेशीहरू, टुरिस्टहरू होइन, धेरै चिजहरू यहाँ हामी गर्न सक्छौँ। त्यो सम्भावना छ। अबको 10 वर्षमा नेपालमा ठुलो परिवर्तन, ठुलो विकास, ठुलो सम्भावना, यहाँको चाहिँ भौतिक पूर्वाधार पनि विकास भएको अवस्थामा हामी पुग्दैछौँ। यो कुरो मान्छेले बुझेको छैन। अनि मान्छे विदेश जाने, यहाँ केही भएन, बिग्रियो, भत्कियो, खत्तम भयो, सरकारले गरेन, फलानाले गरेन, सबलाई गाली गर्ने हो। सङ्गठित रूपमा जसले काम गरेको छ उसलाई गाली मात्रै गर्ने हो। जो गाली गर्छ सबभन्दा बढी ठुलो स्वरले ऊ चाहिँ राम्रो मान्छे हो। हेर्नुहोस्, अर्कालाई गाली गर्ने मान्छे राम्रो हो। त्यस कारणले सोच रूपान्तरण गरौँ, अरूलाई गाली होइन, अब राम्रो गरौँ, नयाँ गरौँ, अरूलाई चाहिँ समृद्ध हुने कुरा सिकाउँ, अवसर आउने कुरा सिकाउँ, रोजगारी हुने कुरा सिकाउँ भनेर एउटा चाहिँ यो अभियान चलाएको राम्रै भइराखेको छ।
हजुर, सरले पनि भन्नुभयो जस्तै पछिल्लो समय चाहिँ वैदेशिक अध्ययनमा जाने, वैदेशिक रोजगारमा जानेको सङ्ख्या चाहिँ अत्यधिक बढिरहेको छ।
हजुर, हो हो
सरले यसमा काम पनि गरिराख्नुभयो, कसरी रोक्नुपर्छ भन्ने कुरा।
हो हो हो।
सर, के छ यस्तो जसका कारणले चाहिँ वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूलाई नेपालमै रोक्न सकिन्छ?
अब यस्तो छ, हामीसँग अहिले 753वटा पालिका छन्। पालिका भनेको आफै सरकार हो। म अस्ति चाहिँ 5 थरको फिदिममा एउटा कार्यक्रममा बोल्दै थिएँ। त्यहाँको लोकल पार्टीको सबै जिल्लाका प्रमुखहरू पनि हुनुहुन्थ्यो, मेयरहरू पनि हुनुहुन्थ्यो। मैले के भने स्थानीय सरकारले आफ्नो टेरिटोरीमा, आफ्नो क्षेत्रभित्र अवसरहरू सिर्जना गर्नका निम्ति प्रयास गर्ने हो भने 753वटा सरकारले प्रयास गर्यो भने त एउटा पालिकाले 1000 मान्छेलाई मात्रै रोजगारी अवसर सिर्जना गर्न सक्यो भने 753,000 भनेको त 7,53,000 मान्छेले काम पायो नि त। 7,53,000 हाउस होल्ड चाहिँ त्यहाँ इन्गेज भयो। यो ढङ्गले हामीले सोच्ने हो भने 10 वर्षभित्रमा हामी 1 करोड मान्छेलाई यहीँ इन्गेजमेन्ट दिन सक्छौँ, यहीँ अवसर दिन सक्छौँ। खोजी भएन क्या। सरकार पनि काम नगर्ने, उद्घाटन र तपाईँको चाहिँ के भन्दाखेरि सेलिब्रेसनमा लाग्ने, स्थानीय तपाईँको वडा अध्यक्षदेखि वडा सदस्य पनि खालि उद्घाटन र चाहिँ उही सेलिब्रेसन भाषणमा मात्रै लाग्ने, प्रदेश सरकार त्यस्तै गर्ने, सङ्घीय सरकार त्यस्तै गर्ने, हामी जस्तो शैक्षिक क्षेत्रको नेतृत्वदायी संस्थामा भएका मान्छे पनि त्यही गर्ने, सबै दौडिराख्ने के। हामी त काममा लाग्नु पऱ्यो नि। त्यो काममा लाग्ने र कहाँनिर काम छ, के वातावरण निर्माण गर्ने भन्ने भएन। त्यसो भएको हुनाले मैले स्थानीय सरकारलाई के भनेको भने हरेक स्थानीय पालिकाले चाहिँ अवसरहरू निर्माण गर्नु पर्यो। उदाहरणको लागि म इलामको मान्छे हो, मेरो सूर्योदय नगरपालिकामा घर छ। सूर्योदय नगरपालिकाभित्र चाहिँ अलमोस्ट हुने भनेको त्यहाँ चिया खेती हो, अलैँची हो, अम्लिसो हो, गाईबस्तुको पशुपालन हो, त्यस पछाडि गएर चाहिँ आलु हुन्छ, चिया, मतलब नगदे बाली अकबरे खुर्सानी हुन्छ, विभिन्न सागसब्जी हुन्छ। त्यो किसानले उत्पादन गरेपछि सूर्योदय नगरपालिकाले के गर्नु पर्यो भने बजार बनाइदिनु पर्यो क्या। उसले बजार निर्माण गरिदियो भने कृषकले उत्पादन गरेको सामान बेच्न सक्यो नि त। सबै त्यहाँ खपत हुँदैन भने त अरू ठाउँमा लगेर सेल गर्नको लागि कोल्ड स्टोर बनाइदिनु पर्यो, राख्नु पर्यो, कलेक्सन गरिदिनु पर्यो, एउटा ट्रेड हुने वातावरण बनाइदिनु पर्यो। उसले त्यो गर्ने बित्तिकै त्यहाँबाट विदेश किन जान्छ? विदेश गएर 50,000 कमाउने मान्छेले 30,000मा यहीँ रमाउँछ क्या, किनभने परिवारसँग हुन्छ, सँगै बस्या हुन्छ, जोखिमबाट चाहिँ मुक्त हुन्छ। अर्काको देशमा कहाँ कता होइन, दिनदिनै मान्छे एक्सिडेन्ट भइरहेछ, मरिरहेछ, थाहा छैन, त्यहाँको टेम्परेचर मिल्दैन भनेपछि यहीँ गर्थ्यो नि त। तर के भयो, त्यो अवसर सिर्जना छैन। हेर्नुहोस्, भाषणमा मात्रै हामी सीमित भयौँ, अनि बाटोघाटोको नाममा जथाभावी हामी कन्स्ट्रक्सन मात्रै गरिराखेका छौँ। राइटली गर्नुपर्ने विषयमा हामी अझै लाग्न सकेनौँ। त्यस कारणले त्यतातिर हामी लाग्ने हो भने विदेश जानै पर्दैन। अब पढ्ने नाममा अहिले जति पनि विद्यार्थीहरू गइराखेका छन्, 1.25 लाख विद्यार्थी प्रति वर्ष गइराखेका छन्, 2 खर्ब रुपियाँ हाम्रो प्रति वर्ष विदेशी रहेको छ। यो लानै पर्दैन, जानै पर्दैन। उनीहरू सबै रोजगारी खोजेर गएको हो क्या, अवसर खोजेर गएको। पढ्ने त 20%ले मात्रै हो, सबैलाई थाहा छ, गभर्मेन्टलाई पनि थाहा छ, अभिभावकलाई पनि थाहा छ, तपाईँ हामी जस्तो चाहिँ नि यो सार्वजनिक चाहिँ उसमा चासोमा काम गर्ने मान्छेलाई पनि थाहा छ। तर हामीले के भनेनौँ भने तिमी यहाँ बस भन्न सकेनौँ। किन सकेनौँ? खोइ अवसर दिनै सकेनौँ। एउटा विद्यार्थीले गाउँमा पशुपालन पनि गर्दै, कृषिकर्म पनि गर्दै, बाआमालाई सघाउँदै चाहिँ उसले स्कुल पनि पढ्ने, डिग्री पनि प्राप्त गर्ने, सिप पनि हासिल गर्ने, कमाइ पनि गर्ने वातावरण भएको भए किन जान्छ मान्छे?
जाँदैन नि त। अब त्यो वातावरण हामीले निर्माण गर्न नसकेको कारणले यसरी जानु पर्या हो। अब अस्ति एकजना चाहिँ मलाई पाँचथरबाट झापा लिएर आउने ड्राइभर जो गाडी चालक हुनुहुन्थ्यो उहाँले के भन्नु भने, सर मेरो दुईवटा गाडी थियो, कोभिडले एउटा खायो, अर्को मैले किस्ता तिर्न सकिनँ त्यो पनि मैले बेचेँ, त्यसपछि अब म चाहिँ विदेश जानु पऱ्यो भनेर अप्लाई गरेको छु, अब मेरो अहिले आएको त छैन, अब म जानु पऱ्यो सर, यहाँ टिक्नै सकिएन, गाडी कुदाएर मलाई महिनाको 50,000 पनि कमाइ भएन, बिहानदेखि बेलुका घोटिँदाखेरि प्यासेन्जरै छैन भन्नुहुन्छ क्या। प्यासेन्जर कसरी हुन्छ त नि? प्यासेन्जर जति सबै खाडीमा छ, विदेशमा छ। अहिले करिब करिब 70 लाख मान्छे विदेशमा छ, यहाँ कति होला र? मोटामोटी 2-2.25 करोड मान्छे होला, अरू बाँकी त सबै बाहिर हो। त्यो 70 लाख पनि यहाँ हुने भन्दा यहाँको मुभमेन्ट, यहाँको उपभोग, यहाँको सारा चिज धेरै हुन्छ नि त। अनि त्यो सबै मान्छेले यहाँ काम गर्ने हो, हाम्रो जति पनि काम गर्ने ठाउँ छ त्यसमा काम गर्ने भने त हामी त एकदम समृद्ध हुन्छौँ नि। हामीले कमाएर ल्याएको पैसा पनि उपभोग्य सामान फेरि उतै गइरहेछ क्या, हामीसँग केही सेभिङ छैन। त्यस कारणले जुन लस्ट भइरहेछ त्यसमा हामी काम गर्नुपर्छ। हरेक मान्छेको कथा सुन्यो, उसको कुरा के छ भने विदेश जाने, यहाँ रोकिने कुरै छैन। अनि मैले भने तपाईँ किन विदेश जाने, यहाँ बस्नु, यत्रो खेतीपाती छ, सारा छ, यहाँ त कमाइ छ भनेको। सर कमाइ त छ, कहाँ बेच्नु, बिक्ने ठाउँ हुनु पऱ्यो नि। उत्पादन गरेर जब हामीसँग धेरै उत्पादन हुन्छ, बजारमा सबैले ल्याउँछ, किन्ने मान्छे हुँदैन। जब किन्ने मान्छे हुन्छ हामीसँग उत्पादनै हुँदैन। अब मान्छेले कसैले के कृषि गरेन हेर्नुहोस्, अब गाउँको मान्छेले इन्डियाबाट आएको टमाटर किनेर खाइरहेछ, खेतबारी छ। अब यो अवस्थामा हामी कसरी समृद्ध हुन्छ त नि? त्यस कारणले अब हामीले यहीँ काम गर्ने, यहीँ बस्ने, यहीँ आम्दानी गर्ने, त्यसमा राज्यले ग्यारेन्टी गर्नु पऱ्यो। उसले हामीले उत्पादन गरेको वस्तुलाई बजारीकरण गरिदिनु पऱ्यो, हामीसँग भएको सिपलाई उसले व्यवसायमा लगाइदिनु पऱ्यो। मसँग चाहिँ कुनै काम गर्ने सिप छ भने त्यो सिप बराबरको काम मैले पाएँ भने त म यहीँ बसिहालेँ नि। अब यो भएन हेर्नुहोस्, त्यो नभएको कारणले मान्छेहरू चाहिँ पलायन भइराखेको छ। अहिले गर्नुपर्ने स्थानीय सरकार, प्रदेश सरकारले नेपालमै मान्छे बस्न सक्ने आधारहरू खोज्नु पर्यो। सानसानो ठाउँमा खोजे हुन्छ, एकदम लार्ज स्केल गर्नु परेन। प्राइभेट सेक्टरलाई आह्वान गर्ने, ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू खडा गर्ने होइन, त्यहाँ अवसरहरू, रोजगारीको अवसरहरू सिर्जना गर्ने। अब म स्कुल चलाउँछु, मेरै स्कुलको टुङ्गो छैन, कहिले कानुन बनाएर स्कुल हटाइदिने भनेको छ, कहिले गुठीमा लगिदिने भनेको छ, कहिले सहकारी बनाइदिने भनेको छ, कहिले सरकारीकरण गरिदिने भनेको छ, कहिले के भनेको छ। हेर्नुहोस्, मैले लगानी गरेको कारणले 125 मान्छेले काम गरिरहनु भएको छ। 125जना मान्छेलाई त मैले रोजगारी दिइरहेको छु नि। आज म जस्तै इन्स्टिट्युसन्सहरूले देशभरि चाहिँ रोजगारी सिर्जना गरेर 4 लाख मान्छेले काम पाएको छ। 4 लाख मान्छेले मात्रै पाएन नि, त्यो 4 लाख परिवारसँग जोडियो, अनि त्यो इकोनोमीसँग जोडियो, इकोनोमिक एक्टिभिटिजसँग जोडियो, ऊ यहाँ बस्ने कुराको एसुरेन्ससँग जोडियो। अब यस्तो कुराहरू चाहिँ सोच्नुपर्छ क्या, यहाँ हामी चुकिराखेका छौँ हेर्नुहोस्। त्यस कारणले यो अवसर हामीले नै निर्माण गर्ने हो।
भनेपछि कुरा मात्र भइरहेछ, काम भएको छैन।
कुरा धेरै भयो। हामी के भयो भने म पनि अब जस्तो अब यहाँ आएर मैले मिडियामा बोलेँ, मैले मिठै कुरा बोल्ने अनि मैले व्यवहारमा काम नगर्ने, अर्को आउनुहुन्छ बोल्नुहुन्छ, खालि बोल्ने भयो क्या, काम गर्नु पर्यो। मैले भने नि मैले आज 125 जनालाई रोजगारी दिइरहेको छु भनेपछि म 125 जनाको चुलो बल्नुपर्छ भनेर त मैले थप मेहनत गर्छु नि त। अनि मेरो व्यवसायलाई टिकाउनको लागि पनि मैले थप मेहनत गर्छु। राज्यले हामीसँग के गर्नु पर्यो भने म जस्तै व्यवसायीसँग, चाहे त्यो शिक्षा होला, स्वास्थ्य होला, अरू उद्योग धन्दा, कल कारखाना, त यो तपाईँहरूको जस्तो मिडिया नै होला, यहाँ काम गर्ने मान्छेको रोजीरोटीको ग्यारेन्टी गर्नका निम्ति यहाँ भएको लगानीको सुरक्षाको ग्यारेन्टी पनि गर्नु पर्यो। त्यो विषयमा एसुरेन्स दिनु पर्यो। ल हामी तपाईँहरू चाहिँ 10 जनाभन्दा बढी मान्छेलाई रोजगारी दिने, कसैले पनि व्यवसाय गर्नुहुन्छ भने तपाईँहरूलाई हामी स्पेसल कन्सिडरेसन गर्छौँ, प्रिभिलेज गर्छौँ, तपाईँलाई ट्याक्समा हामी 1% छुट दिन्छौँ। 1000 जना मान्छेले गर्दैछ भने उसलाई हामी 5% छुट, यस्तो धेरै कुरा ल्याउनु पऱ्यो क्या। के के हो त, ताकि व्यवसायीले यहाँ काम गरून्, मान्छेलाई यहीँ राखुन्, अवसर यहीँ गरून् र चाहिँ बढीभन्दा बढी राज्यलाई ट्याक्स तिरुन् र राज्यले पनि कमाइ राम्रो गरोस्, समृद्ध बनोस्।
हजुर सर, हजुरले धेरै वर्ष अगाडिदेखि नै नेपाललाई शैक्षिक हब बनाउने जुन हाम्रो छ त्यसलाई चाहिँ म नेतृत्व गर्छु भन्ने कुरा जुन उठाउँदै आउनुभएको छ, यो कुरा चाहिँ अहिले कहाँ गयो सर, के भइरहेको छ?
हजुर हो, हजुर होइन, भइरहेछ, हामी काम गरिरहेछौँ, गभर्मेन्टलाई ढकढकाइरहेका छौँ। राज्यले हामीलाई अवसर दियो भने हामी साउथ एसियाबाट नेपालमा दसौँ लाख विद्यार्थी ल्याएर पढाउन सक्छौँ। तपाईँले हाम्रा जति पनि डाँडाकाँडा छन् त्यहाँ चाहिँ युनिभर्सिटी, कलेजहरू, स्कुलहरू, रेसिडेन्सियल एकदम देख्नुहुन्छ। दसौँ लाख मान्छेहरूले यहाँ काम गर्छन्। अनि ती दसौँ लाख विद्यार्थी यहाँ पढ्न आउँदा उनका अभिभावक बीसौँ लाख आउँछन्, यहाँ पचासौँ लाख टुरिस्टको रूपमा नेपालमा मान्छे आउँछन्। नेपाल साँच्चैकै समृद्ध बन्छ।
राज्यले यहाँ मेडिकल इन्जिनियरिङदेखि लिएर स्कुलसम्म चाहिँ इन्टरनेसनल स्कुल्सहरू खोल्न दिनुपर्छ, कलेजहरू खोल्न दिनुपर्छ। एउटा निश्चित चाहिने मापदण्ड बनाएर प्रेसर हुनु भएन। कहिले कुन चाहिँ पोलिटिकल पार्टीको प्रेसर, कहिले कसले त स्कुल बन्द गर्ने भन्ने, कहिले राज्यले बन्द गर्ने भन्ने, कहिले कलेज बन्द गर्ने भन्ने। अनि 1,25,000 विद्यार्थी प्रत्येक वर्ष जाँदा चाहिँ सबैलाई रमाइलै छ। यहाँ राजनीतिक दलको मान्छे कोही बोल्दैन, विद्यार्थी सङ्गठन कोही बोलेको छ रोक्नुपर्छ भनेर, कुनै पोलिटिकल पार्टी बोलेको छ रोक्नुपर्छ भनेर, कोही देख्नु भएको छ नेता, कोही यहाँ हाम्रो यहाँ चाहिँ नि ब्युरोक्रेसीको उपल्लो तहको कोही मान्छे बोलेको देख्नु भएको छ, कोही मिडियाको पनि ठुल्ठुलो मान्छे बोल्नु भएको छैन। हेर्नुहोस्, हामी मात्रै बोलिरहेको छौँ ताकि हामीले मात्रै यो बोल्नुपर्छ भनेर। प्राइभेट सेक्टरमा काम गरेको कारणले हामीले मात्रै बोल्नुपर्ने होइन नि त। त्यो 1.25 लाख विद्यार्थी यहीँ नेपालमै बस्न चाहिँ के गर्नुपर्छ भनेर डिस्कोर्सै भएन, डिस्कसनै भएन। हामी त बोलिरहेका छौँ, कुनै दिन त होला, कुनै दिन हाम्रो कुरा सुनिएला, मान्छेले हाम्रो कुरालाई पनि मनन गर्लान् कि ओ नेपालमा पनि सम्भावना रहेछ है, यहाँ गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा आभास होला। केही गर्नु पर्दैन, 20वटा मेडिकल कलेज यहाँ हामी खोलौँ न, सबै प्राइभेटको पनि लगानी चाहिएन। ल 49% गभर्मेन्टले लगानी गरोस्, 51% हामी लगानी गर्छौँ। बाटो पुल र चाहिँ नि त्यो ठाउँ गभर्मेन्टले दियोस्, 100 वर्षको लिजमा दियोस् न। हामीले अहिले चाहिँ अरबौँ रुपियाँ लाग्छ, त्यो अरबौँ रुपियाँ हामी अझ इभन हामी ल पब्लिक लिमिटेड कम्पनी बनाइन्छौँ। ल राज्यले हिम्मत गरोस् त, हामी 20वटा मेडिकल कलेजमा हामीलाई चाहिँ 1000 विद्यार्थी पढाउने चाहिँ हामीलाई अथोरिटी होस् त। ल प्रत्येक वर्ष प्रत्येक सेमिस्टरमा हामी यहाँ नेपालको होइन विदेशबाट ल्याइदिन्छौँ, 10% 20% केटाकेटी हामी नेपालको फ्रीमा पनि पढाइन्छौँ। त्यो त भन्न सक्नु पऱ्यो। अब त्यो विद्यार्थी आउँदा त विद्यार्थी मात्रै आउने होइन नि त, उसको बा आमा आउनुहुन्छ, त्योसँग टुरिज्म आउँछ, त्योसँग नेपालको चाहिँ नि कल्चर हेरिटेज यहाँका सबै कुरा विदेश पुग्छ, अनि नेपाल बुझेर जान्छन् तिनले, नेपाल मार्केटिङ हुन्छ, ब्रान्डिङ हुन्छ, नेपाल वर्ल्ड वाइड पुग्छ होइन। त्यो सम्भावनालाई त राज्यले अनुभूत गर्ने हो नि त। अब यहाँ पोलिटिकल पार्टीले त मैले यस्तो कुरा सोध्नु न हुँदैन, शिक्षा र स्वास्थ्यमा त हामीले कुरा गर्नु हुँदैन है, निजीको त कुरै गर्नु हुँदैन, प्राइभेट भन्नै हुँदैन, बरु हाम्रो देश रीति रीति होस्, सबै गए जाउन् होइन, हामी यहीँ रुखपातलाई होइन ढुङ्गामुढालाई राज्य गर्छौँ, बरु हामी चाहिँ बोल्दैनौँ भन्ने टाइप छ नि त। हाम्रो दुःखको कुरा त्यहाँ हो क्या। दुर्भाग्य भनेको यो अलि फराकिलो ढङ्गले सोच्नु हुँदैन भन्ने केले गाइड गर्छ भन्दा पोलिटिक्सले गाइड गर्ने हो। यो टोटल सिस्टमलाई केले गाइड गर्छ? पोलिटिक्सले। तपाईँले देख्नु भएको छ नेपालमा दुईवटा विचार छ, एउटा प्रजातान्त्रिक विचार छ, अर्को वामपन्थी विचार छ। वामपन्थी विचारले त शिक्षा स्वास्थ्य कुनै के खानेपानी सबै सरकारको हुनुपर्छ भन्छ, भन्या भने छ, त्यो देख्नु भएको छ। त्यो प्रजातान्त्रिक विचार पनि अहिले चाहिँ वामपन्थी विचारतिरै मोहित छ र प्रभावित छ। ऊ पनि त्यही भन्न थाल्यो क्या, यहाँ प्राइभेटले केही गर्नै हुँदैन भनेर भन्न थाल्यो। अब यहाँ उद्योगी व्यापारी सबै ठुला ठुला चाहिँ कम्पनीहरू अहिले विदेशतिर आफ्नो व्यवसाय सेट गर्न थालिसके। यहाँ देख्ने मात्रै हो, यो दृश्यमा देखिएको मात्रै हो। ज्यादातर उनीहरूले बाहिर लगानी लगिसके, बाहिर गरिसके अथवा पार्टनरसिप भइसक्यो, सारा भइसक्यो। अलिक दिनमा उस्तै पऱ्यो भने विदेशीहरू लगानी आएर नेपालमा एजुकेसनदेखि लिएर सारामा काम गर्छन्, त्यसमा फेरि राज्यलाई ठिक छ। नेपालीले चाहिँ गर्नु भएन के, हामीले गरेकोमा चाहिँ यहाँ कुनै नेपालीले यहीँ म गर्छु भन्यो भने त्यसले चाहिँ पाएन, त्यसलाई चाहिँ नगरपालिकाले च्याप्ने हो कि प्रदेशले च्याप्ने हो कि सङ्घले च्याप्ने हो कि त्यसलाई न्याक्नै पर्यो, त्यसलाई चाहिँ काम गर्नलाई असुलै बनाउनु पर्यो, यो टाइप छ। अनि कहाँ हुन्छ त? त्यसका बावजुद पनि हामी के भनिरहेछौँ भने यो देश समृद्ध बन्छ, यो मुलुक बन्ने नै हो, हामीले नै बनाउने हो, हामी सबै लागेर बनाउनुपर्छ। तपाईँ हामी मिलेर यहाँ बस्न लायकको छ, यो ठिक छ, यहीँ गरौँ भनेर चाहिँ बोलिराखौँ। नेपाललाई पनि भोलि इन्टरनेसनल सेक्टरमा चाहिँ एउटा राम्रो समृद्ध देश हो भनेर उभ्याउन सकिन्छ भनेर भनिराखौँ भनेर हामी चाहिँ भनिराखेका छौँ र गन्तव्य बन्न सक्छ। मेडिकल, इन्जिनियरिङ, टुरिज्म यहाँ धेरै सम्भावनाको चाहिँ सब्जेक्टहरूमा पढाइ गर्न सकिन्छ, कलेज बनाउन सकिन्छ, इभन स्कुल बनाउन सकिन्छ। ग्रेड 1 को बच्चा ल्याएर यहाँ पढाउन सकिन्छ। इन्डिया 40, 45, 50 डिग्रीसम्मको चाहिँ तातो छ, यहाँ हाम्रा सबै डाँडामा चाहिँ एसी जोडेको जस्तो छ क्या। आहा, यस्तो सुन्दर क्लाइमेटमा हामीले ती विद्यार्थी ल्याएर पढाउन पायौँ भने हामीले त नेपालमा पढ्ने सबै केटाकेटीलाई त फ्री अफ कस्ट पढाउन सक्यो नि त, निःशुल्कै शिक्षा भयो त, राज्यले भनेकै कुरा हुन्छ। तर कहाँबाट पैसा ल्याउने भन्नेमा राज्यले सोच्दैन क्या। तिमीले फ्री गर भन्छ, हामीलाई फ्री गर भन्छ, तिमीले 10% देऊ, 15% देऊ, 20% देऊ, छात्रवृत्ति देऊ, तिमीले स्कुल त्यसै खोल्न पाउँछौ, तिमीले दिनै पर्छ। कहाँबाट ल्याउने रिसोर्स खोज न भन्ने चाहिँ भन्दैन क्या। जसले गरेको छ उसैलाई चाहिँ नि बाध्यता बनाउने हो क्या। त्यसो गर्नुभन्दा राज्यले अलिक फराकिलो भएर इन्डियाले के प्र्याक्टिस गर्यो, चाइनाले के प्र्याक्टिस गर्यो, अमेरिकाले के प्र्याक्टिस गर्यो, अस्ट्रेलियाले के प्र्याक्टिस गर्यो, जापानले के गर्यो, जर्मनले के गर्यो, किन त्यता केटाकेटी गए, हामीले त्यो प्र्याक्टिस गर्नलाई के गर्नुपर्छ, राज्य एक्लैले सक्छ कि प्राइभेटसँग सहकार्य गर्नुपर्छ भनेर अलि फराकिलो छलफल र बहस गरेर काम गर्ने हो भने 10 वर्ष पछाडि नेपाल साँच्चीकै एउटा चाहिँ स्ट्यान्डर्ड, एउटा एकदम समृद्ध मुलुक चाहिँ नै बन्छ। तर सहकार्य जरुरी छ।
नेपाललाई शैक्षिक हब बनाउने कुरा धेरै नयाँ पनि होइन, अगाडिदेखि नै चल्दै आएको कुरा हो।
एकदम नयाँ छँदै छैन यो कुरा, नयाँ कुरा नै होइन, यो गर्न सकिन्छ।
हजुर सर, म यसमै कन्टिन्यू गर्न चाहेँ। जस्तै के पनि भइरहेछ भने सर, राजनीतिक नेतृत्वहरू चाहिँ चुनावको बेला चुनावी एजेन्डा पनि बनाउँदै आएका छन्।
हजुर,
यति हुँदा हुँदै पनि तर सामान्य सरकारले चाहिँ सामान्य शैक्षिक नेपाललाई शैक्षिक हब बनाउने कुरा चाहिँ ड्राफ्ट पनि तयार पार्न सकेको छैन।
छैन छैन, अनि इच्छा शक्ति नै छैन त्यहाँ, उहाँहरूलाई जानु नै छैन क्या।
किन चाहिँ होला सर यो?
सुन्नु नि, यहाँ कस्तो भने राज्यलाई ट्याक्स तिर्नै पर्यो, व्यवसाय गर्ने मान्छे ट्याक्स तिर्नु पऱ्यो नि त। अहिले तपाईँको नगरपालिकादेखि सङ्घीय सरकारसँग जोडिने ट्याक्सहरू हेर्नुहुन्छ भने यति धेरै छ कि व्यवसाय गर्ने मान्छेले गर्नै नसक्ने लेभलको छ। उहाँहरूको व्यवहार चलेकै छ नि, जनताको आफ्नो काम गरेकै छन्, के चासोको कुराबाट। समृद्धि ल्याउने भने त समथिङ डिफरेन्ट गर्ने हो क्या, फरक गर्ने हो। आज जति पनि मुलुकहरू एकदम समृद्ध बनेका छन्, राम्रो बनेका छन्, हिजो कसै न कसैले चाहिँ भइरहेको प्रक्रिया प्रकृतिभन्दा फरक किसिमले सोचेर काम गरे भएर बन्या हो नि त। अस्तिसम्म भियतनाम भनेको युद्धले चाहिँ नि सकिएको गरिब मान्छेहरू बस्ने देश थियो, 10 वर्षमा कायापलट भयो। नेतृत्वको सोच त हो नि, हाम्रो देश पनि हुन्छ भने 753वटा सरकारले साँच्चीकै राम्रोसँग काम गर्ने, सङ्घीय सरकारले चाहिँ ग्लोबल्ली भइरहेका अभ्यासहरूलाई नेपालका एन्टरप्रेनरहरूलाई जोडेर, लगानीकर्ताहरूलाई जोडेर चाहिँ एकदम मेगा प्रोजेक्टहरू बनाएर काम गर्ने हो भने तपाईँको 10 वर्षभित्रमा यो साँच्चीकै एउटा चाहिँ युरोपियन मुलुक जस्तो अमेरिकनहरूको चाहिँ अहिले जुन लेभलमा काम भइरहेछन् त्यसकै हाराहारीमा पुग्छ। किन हामीलाई धेरै गर्नु नै छैन, हामीलाई त बाटोघाटो बनाउनु छ, ट्रान्सपोर्टेसन सिस्टम र यहाँ भएको उत्पादनलाई बजारीकरण गर्नु, यहाँ भएको सिपलाई हामीले इन्टरनेसनल मार्केटमा बेच्नु। अहिले पछिल्लो चरणमा हामीले आइटीमा एकदम राम्रो गरिरहेछौँ। यहाँ भएको अहिलेको आइटीमा भइरहेको इन्भेस्टमेन्ट र यहाँका युवाहरूलाई चाहिँ प्रवर्धन गरेर उनीहरूको प्रोडक्टलाई इन्टरनेसनल मार्केटमा इजी एक्सेस बनाइदिनु। दुई चारवटा कुरा गरे पुगिहाल्छ त्यहाँ, धेरै ठुलो गर्नै पर्दैन, सबै व्यक्तिले नै गर्छ क्या, प्राइभेटले नै गर्छ, तर उनीहरूलाई इन्करेज गर्नु पर्यो क्या। हामीले विद्यार्थीलाई पढाउँदै गर्दा कक्षा कोठामा राम्रो गर्ने विद्यार्थीलाई स्याबास, तिमी अझै गर, तिमीलाई अझै हामी पुरस्कृत गर्छौँ भनेर हौसला दिन्छौँ। यहाँ त न राम्रो गर्नेले हौसला पाउँछ, न नराम्रो गर्ने दण्डित छ, उस्तै उस्तै छ। अमेरिकामा मैले आज जुन तहमा तपाईँसँग कुरा गरिरहेको छु, म यदि अमेरिकाको नागरिक भइदिया भए, अस्ट्रेलियाको नागरिक भएको भए, अरू कुनै मुलुकको नागरिक भएको भए, म 125 सय मान्छेलाई रोजगारी दिने मान्छे, म चाहिँ एउटा चाहिँ सिआइपी कार्ड होल्डर हुन्थेँ क्या। मलाई राज्यले एउटा स्पेसल कार्ड दिन्थ्यो कि म कुनै पनि लाउन्जहरूमा जाँदा, कहीँ पनि जाँदाखेरि मैले कार्ड सो गरेपछि मैले प्रिभिलेज पाउँथेँ, किनभने म रोजगारदाता हो। यहाँ त रोजगारदाता हुनु भनेको त कतिपय ठाउँमा त त्यो त शोषक हुनु हो, सामन्ती हुनु हो, फटा हुनु हो जस्तो खालको भाष्य छ नि त मार्केटमा। त्यही करेक्सन गर्नलाई हामी लागिरहेको हो कि वास्तवमा भन्यो भने सबै कुरा सम्भव छ। राज्यले फराकिलो हुनुपर्छ। राज्य भनेको फेरि के हो? राज्य भन्दा के हो त? राज्य भनेको पोलिटिकल सिस्टम, पोलिटिकल पार्टिजहरू, उनीहरूको दृष्टिकोण क्लियर हुनु पर्यो। राज्य निर्माण हुने भनेको त पोलिटिकल पार्टीबाट हो, सरकारमा आउने भनेको त्यही पोलिटिकल पार्टीबाट हो। पोलिटिकल पार्टीको दृष्टिकोण एकदम क्लियर हुनु पर्यो, क्लियर। त्यसो भयो भने हुन्छ। अब यहाँ त के छ भने प्रतिस्पर्धा पनि कस्तो छ भने कसले बढी चाहिँ पब्लिक कन्जम्सनका लागि कुरा गर्ने, को बढी पपुलर हुने, कसले बढी ताली खाने, कसको बढी चाहिँ सामाजिक सञ्जालमा चाहिँ फोटो सेयर हुने भन्ने हिसाबको प्रतिस्पर्धाबाट अगाडि व्यक्ति जान थाल्यो, नेता जान थाल्यो भने देश कहाँ जान्छ भने क्या। हामी यहाँनिर हामीलाई दुर्भाग्य लाग्छ क्या मलाई कहिले कहिले। 20 जना नेताले, नेपालको 20 जना ठुला नेताले यो देश बनाउने हो, यो देश यसरी बन्छ भनेर एउटा नक्सा कोरेर मान्छेलाई त्यहाँ हिँडाउने हो भने 10 वर्षमा यो मुलुक चाहिँ युरोप बन्छ, 10 वर्षमा बन्छ। त्यस कारणले हामीले कहिले कहिले भन्छौँ के भने नेपालको पोलिटिक्स रङ ट्र्याकमा गइराखेको छ, पोलिटिसियनहरू रङ ट्र्याकमा हिँडिरहनु भएको छ। पब्लिक कन्जम्सन मान्छेको ताली खाने हिसाबले भएन नि। यत्रो लोकतन्त्र ल्याउनलाई लडेका दलहरू, यत्रो लोकतन्त्रका निम्ति जीवन आहुति गरेका मान्छेहरू, यत्रो जनयुद्धदेखि लिएर सारा गरेका मान्छेहरू फेरि पनि कहाँ अल्मलिरहेका छन् भन्दा सत्ता निर्माण, सत्ता केन्द्रित राजनीतिमा अल्मलिरहेका छन् त। विकास केन्द्रित कहाँ भएको छ? विकासको बहस कहाँ भएको छ मलाई बताउनु त। यो सडक बन्नै पर्छ भनेर जुन 5 वर्षदेखि चाहिँ ठेक्का लागेको 5 वर्षमा बन्नुपर्ने सडक चाहिँ 10 वर्षमा पनि बढाएको छैन। त्यही सडकमा उभिएर 20वटा पार्टीका मान्छेले यो सडक बन्नै पर्छ भनेर उभिएर डिस्कसन गरेको कहीँ आएको छ त? छैन नि त। किन आउँदैन भन्दा उहाँहरूलाई गर्नु नै छैन।
यसैमा राजनीति गर्ने, उसले गरेन उसले गर्ने, उसलाई गाली गर्ने उसलाई गाली गर्ने, आफ्नो भोट बढाउने, भोट बढाएर त्यहाँ पुग्ने, फेरि तल आउने, फेरि भोट बढाउने, फेरि त्यहाँ पुग्ने। हामी प्राइभेटको चाहिँ के हुन्छ भने अहिले कमाएर अहिले हामीले खर्च गर्नुपर्छ क्या। हामीसँग जोडिएका मान्छेलाई अहिले नै कमाएर अहिले नै हामीले दिनुपर्छ। त्यस कारण हामीलाई यो सब फोकटिया काम गर्ने चाहिँ समय हुँदैन।
हजुर सर, शैक्षिक हब,
कन्स्ट्रक्टिभ वेमा सोच्छौँ क्या हामी।
हजुर सर, शैक्षिक हबको कुरा गरिरहँदाखेरि नेपाललाई चाहिँ शैक्षिक हब बनाउनको लागि सम्भावना कतिको छ, चुनौती के छ सर छोटोमा?
हजुर हजुर, होइन, सम्भावनै सम्भावना छ, सम्भावनाको त अथाह छ। चुनौती राज्यको नीति हो। राज्यले चाहिँ नीति बनाएर आह्वान गर्यो भने प्राइभेट सेक्टर नेपालको तयार छ, राज्यसँग पार्टनरसिप गर्न पनि तयार छ, हामीलाई इन्डिभिजुअल गर्न दिने हो भने पनि तयार छ, इन्स्टिट्युसनल वेमा हामीले गर्ने हो भने पनि तयार छ। हामी अरू कुरै गर्नु परेन। अहिले नेपालबाट प्रत्येक वर्ष 2000 भन्दा बढी मेडिकल पढ्नका लागि विद्यार्थीहरू विदेश गइरहेका छन्। तिनलाई नेपालमा पढाउने मात्रै हामीले बनायौँ भने हामीले ठुलो अचिभमेन्ट गर्छौँ। वर्ल्ड वाइड अहिले नर्सहरूको डिमान्ड छ। नेपालमा क्वालिफाइड नर्स बनाएर पठाए हुन्न। अनि यहाँ हाम्रा नर्सिङ कलेजहरू बन्द भए उता इन्डियामा हाम्रै मान्छेहरू गएर खोलिरहेछन्, त्यो चाहिँ सही छ। यहाँ बन्द भएको कुरामा कसैलाई पिर छैन क्या। हामीले स्किल म्यान पावर पठाउने हो भने पनि डाक्टर पठाउँ, इन्जिनियर पठाउँ। अब यहाँ त पठाउन पनि कसरी जाने भयो भने तपाईँले केही समय अगाडि एउटा न्युज आयो, 2700 डक्टरले रजिस्टर गरेको, त्यही 2300 चाहिँ विदेश जानलाई उनले अनुमति मागिसके। अब यहाँ भोलि डाक्टरै हुँदैन। अबको 10 वर्षमा हामीले परिवर्तन गरेनौँ, हाम्रो सोचलाई परिवर्तन गरेनौँ, हाम्रो व्यवहारलाई परिवर्तन गरेनौँ, कामलाई परिवर्तन गरेनौँ भने आज मैले भनेको छु, फेरि 10 वर्ष पछाडि हामी रिभ्यू गरौँला। 10 वर्ष पछाडि हामीसँग नर्स हुँदैन, हामीसँग डाक्टर हुँदैन, हामीसँग शिक्षक हुँदैन, हामीसँग इभन सेना पुलिसमा जाने मान्छे पनि हुँदैन। सरकारी कर्मचारीको कुरा छोड्नुहोस् पर्यो, कहाँबाट हुन्छ? सबै मान्छे विदेश गइरहेछन्, प्रोडक्ट खोइ, अनि को मान्छे यहाँ बसेको छ र कसले चाहिँ पढिदिने हो त लोकसेवा? त्यो हुनका लागि त हामीले यहाँ बस्ने बनाउनु पर्यो। बस्नका लागि बढीभन्दा बढी मान्छेलाई अवसर क्रिएट गर्नु पर्यो, बढीभन्दा बढी मान्छेका लागि रोजगारी सिर्जना गर्नु पर्यो। सिर्जना गर्न राज्य एक्लै सक्दैन भने त निजी क्षेत्र छ नि त, उसलाई बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो, उसको सपोर्ट लिनु पर्यो, उसको हेल्प लिनु पर्यो, अनि उसलाई अवसरहरू दिनु पर्यो, सुविधाहरू पनि दिनु पर्यो। हामीले 14% चाहिँ ऋणमा चाहिँ पैसा ल्याएर अनि हामीले रोजगारी सिर्जना गर्न सक्छौँ? ल तिमीले 1000 मान्छेलाई चाहिँ जसले रोजगारी सिर्जना गर्छ त्यसले 3% पैसा पाउँछ ब्याङ्कबाट भन्नु पर्यो। त्यही अनुसारले भने 100 जना मान्छेलाई रोजगारी दिने कुनै कम्पनी आउँछ भने त्यसले 5% पैसा पाउँछ भन्नु पर्यो। राज्यले ग्यारेन्टी बसिदिनु पर्यो, अनि भइहाल्छ नि। अब यहाँ त तपाईँको गरे रिक्स आफ्नै, कमाएपछि राज्यलाई ट्याक्स तिर, बाँकी रिक्स तेरै हो भनेपछि मान्छे किन बस्छ यहाँ? रिक्स नहुने ठाउँमा जान्छ। त्यसो हुनाले शैक्षिक हब सम्भावना छ, नीतिगत चिन्तन हुनु पर्यो, नीतिले काम गर्ने वातावरण खोल्नु पर्यो, राज्यको माइन्डसेट ओपन हुनु पर्यो, ठुलो हुनु पर्यो, फराकिलो हुनु पर्यो।
जस्तै हामी चाहिँ शैक्षिक हबको कुरा गरिरहन्छौँ होइन, शैक्षिक हब बनाउँछौँ भनेर मात्र पनि त नहोला। जस्तै हेर्ने हो भने हाम्रो नेपाली विद्यार्थीहरू एकदमै ठुलो मात्रामा विदेश गइरहनु भएको छ होइन, यस्तो अवस्थामा चाहिँ विदेशी विद्यार्थी ल्याउन कसरी सम्भव होला त?
विद्यार्थी रोकिहाल्छ नि यहाँ। जस्तो अहिले एउटा IT पढेको विद्यार्थी, बीएससी सिएसआइटी गरेको स्टुडेन्टले महिनाको 40-50 हजार रुपियाँ यहीँ कमाउने अवसर भयो भने ऊ किन जान्छ? जाँदैन नि, यहीँ बस्छ नि त। अनि त्यो अवसर हुनको लागि त IT इन्डस्ट्रीहरू खोल्नु पऱ्यो नि त। IT सेक्टरका ठुल्ठुला चाहिँ कम्पनीहरू बनाउनलाई चाहिँ राज्यले फन्डिङ गर्नु पऱ्यो, अथवा सहकार्य गर्नु पऱ्यो, अथवा उसलाई लगानी गर्नलाई ग्यारेन्टी गर्नु पऱ्यो, उसलाई चाहिँ पुँजी निर्माणको निम्ति चाहिँ अवसरहरू दिनु पऱ्यो। छ नि। विदेशबाट ल्याउने, नेपालबाट त जाँदै जाँदैन भनेको यो बाध्यतालाई गइरहेछ, सबैजना रोजगारीको लागि गइरहेछ, जाँदै जाँदैन। म्यानेजमेन्ट पढ्न कोही विद्यार्थी जान्छ? म्यानेजमेन्ट कलेज यहीँ नेपालमै राम्रो छ नि, नेपालमै राम्रो छ। किन गयो भन्दाखेरि अवसर यहाँ भएन, सेक्युरिटी यहाँ भएन, यहाँ बिहानदेखि बेलुकासम्म त्यही नेगेटिभिटीमा मान्छेहरू चलिराखेका छन्। त्यो हुनुभन्दा त बरु बाहिर जाउँ। यो कुरा रोक्नको निम्ति मैले अघि भने नि 753वटा सरकारले ठुलो सम्मेलन गर्नुपर्छ, ल हामी यसरी काम गरौँ भनेर कमन एजेन्डाहरू बनाउनुपर्छ। पालिका, सबै पालिकामा कम्तीमा 5वटा एजेन्डा कमन हुनुपर्छ। रोजगारीको एजेन्डा, शिक्षाको एजेन्डा, स्वास्थ्यको एजेन्डा, होइन, अवसरको एजेन्डा, इनोभेसनको एजेन्डा, मान्छेलाई चाहिँ अब नयाँ नयाँ कुरा चाहिएको छ, यस्ता केही एजेन्डा कमन बनाएर हामी सबैले काम गर्नुपर्छ। अब गर्न चाहिँ स्थानीय सरकारले पनि त्यही, प्रदेश सरकारले पनि, सङ्घीय सरकारले पनि गर्ने, उपलब्धि नहुनेको अर्थ के हुन्छ? हामीले गरेको कामले रिजल्ट हुनु पऱ्यो नि। मैले विद्यार्थी पढाएपछि त पास हुनु पऱ्यो नि त, फेल भएपछि त मैले पढाएको भएन नि त। पढाउनु त मैले साह्रै राम्रो पढाएको थिएँ तर फेल भयो भन्न मलाई छुट हुँदैन क्या। राज्यले गर्न चाहिँ गरे हो तर भएन भन्न पाइन्न क्या।
गरेपछि रिजल्ट आउनु पर्यो, त्यो पनि पोजिटिभ रिजल्ट आउनु पर्यो। त्यसको लागि चाहिँ हामीले इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, त्यो क्रिएट गर्न सकेनौँ। कसैलाई रहर छैन। हेर्नुहोस्, म कोरिया गएको थिएँ केही समय अगाडि, त्यहाँ नेपाली दाजुभाइलाई भेट्दाखेरि कमाउन कमाएछौँ तर ज्यान जोखिममा राखेर, कुन बेला हाम्रो हात काटिन्छ, कुन बेला हाम्रो टाउको काटिन्छ, खुट्टा काटिन्छ, मसिनमा पर्छ थाहा छैन। हामी चाहिँ -24 डिग्रीमा काम गरिरहेछौँ। दर्दनाक कुराहरू छ। अरबमा जानुहोस् त्यहाँ त्यत्तिकै छ, दुबईमा भेटिन्छ त्यत्तिकै दर्दनाक छ। युरोप अमेरिका गएको मान्छेहरू पनि, म चाहिँ विभिन्न देशमा चाहिँ जाने क्रममा, भ्रमण गर्ने क्रममा, हेर्ने क्रममा त्यहाँ गएर चाहिँ मान्छेहरूले चाहिँ नि असाध्यै तल्लो तहको काम गरिराखेको छ। त्योभन्दा राम्रो यहीँ काम छ। यहाँ चाहिँ सफा गर्नु हुने, त्यहाँ चाहिँ गएर चाहिँ पोछा लाउन चाहिँ मिल्ने, यहाँ चाहिँ नमिल्ने त। तर यहाँ पनि मिल्ने भन्ने किसिमको चाहिँ हामीले सोच नै बनाउन सकेनौँ, त्यो दिनै सकेनौँ। हाम्रा लागि अवसर के के हो त? अवसरले त नभई त पेट भरिँदैन नि त, काम पाउनु पऱ्यो नि त। मलाई काम पाउनको लागि आदर्श वाक्य बोलेर भएन कि, साँच्चीकै काम पाउनु पऱ्यो नि। त्यो चाहिँ राज्यले निर्माण गर्ने हो। राज्यले जब एक्लै सक्दैन नि, उसले प्राइभेटलाई बोलाउने हो, विभिन्न सङ्घ संस्थालाई बोलाउने हो। खोइ बोलाएको, बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो। ल यो वर्ष हामी 1000वटा चाहिँ साना कुटीर उद्योगहरू खोल्छौँ, त्यसमा चाहिँ जम्मा चाहिँ नि कम्तीमा पनि 25जना मान्छेले रोजगारीको अवसर पाउँछन्। त्यसको लागि 50 लाखसम्मको लगानी हुन्छ, त्यसको लागि चाहिँ ब्याज 5% हुन्छ, त्यसको लागि राज्य चाहिँ ग्यारेन्टी बस्छ, तिम्रो जग्गा जमिन के के छ लिएर आऊ, तिमीलाई हामी चाहिँ बजार पनि दिन्छौँ, सबै दिन्छौँ भन्यो भने यहाँ किन नहुनु? पहाड सबै खाली छ क्या अहिले। इभन हुँदा हुँदा अस्ति म तराईतिर गएको थिएँ यो प्याप्सनको अधिवेशनको क्रममा, तराईतिर पनि मान्छेहरूको चाहिँ एकदम गाउँमा चाहिँ पातलो जनसङ्ख्या भएर त्यो सदरमुकाम र हाइवेको छेउछाउ चाहिँ मान्छे थुप्रिराखेको देखिराखेको छ। यसले गर्दाखेरि त हाम्रो भूमि बाँझै रहने, हामी विदेशबाट चाहिँ ल्याएको चामल, दाल, तेल, नुन सबै खाने हो भने अनि हामीले वैदेशिक रोजगारीबाट हामीलाई 14 अरब खर्ब आयो, 15 खर्ब आयो भनेको के अर्थ राख्छ? फेरि त्यो त उतै जाने भयो नि त। त्यो त सेभ भएर त्यहाँ कुनै मेगा प्रोजेक्टमा त्यो पैसा लगानी गर्न पायो भने पो अनि हामीलाई समृद्धि हुन्छ, होइन? त्यसले गर्दा म के देख्छु भने नेपाललाई शैक्षिक हब बनायो भने हाइड्रोले भन्दा बढी पैसा कमाउँछ। ए बाबा, अमेरिकाले कमाउनु हुने, बेलायतले हुने, अस्ट्रेलियाले हुने, युकेले हुने, के अरे यो भारतले हुने, चिनले हुने, नेपालले किन नहुने भने के? नेपालले गर्नै नहुने चाहिँ के त? सोच्नै नहुने के? त्यसमा छलफलै गर्नु नहुने के? यहाँ त छलफल गऱ्यो भने पनि हामीलाई त खराब मान्छे देख्छ भने क्या। ए यसले यस्तो शैक्षिक हब सोच्ने भनेर हामीलाई नेगेटिभ वेमा हेर्छ क्या यहाँको सिस्टमले। डिस्कोर्स गर्न पनि हामीलाई दिँदैन, छलफल गर्न पनि सिस्टमले ए तपाईँहरू शैक्षिक हब भन्ने, व्यापार गर्ने यस्तो भन्छ क्या। जबकि छलफलै गर्न हुन्न भनेपछि दुनियाँले त्यहीबाट तरक्की गरेको छ। जिडिपीमा अस्ट्रेलियाको चाहिँ फोर्थ कन्ट्रिब्युटिङ सेक्टर हो एजुकेसन जिडिपीमा, अनि गर्नै नहुने हो त, उसले गर्न भए किन गरिरहेछ त? त्यस कारणले हाम्रो सोच सङ्कीर्ण भयो। फराकिलो सोच बनायौँ भने हामीले एजुकेसन हब बनाउँदै गर्दा हामीले टुरिज्म हब पनि हुन्छ। टुरिज्म हब सँगसँगै हामीले हाम्रो यहाँको चाहिँ कल्चर, हेरिटेज, सारा चिजहरू वर्ल्ड वाइड ब्रान्डिङ गर्न सक्छौँ। हामीसँग यति ठुलो अवसर हुन्छ कि नेपालीले त यो $1400 होइन त $14,000 इन्कम गर्न सक्छ, पर क्यापिटल इन्कम त्यति हुनसक्छ। त्यो हामी देखिराखेका छौँ। हामीले अहिले त एजुकेसन सेक्टरबाट पो बोलेका छौँ त। भोलि आवश्यक पऱ्यो भने त हामीले पोलिटिकल मान्छे भएर पनि बोल्नु पऱ्यो, होइन र? हाम्रो एजुकेसनमा बोलेको, सोसल मुभमेन्टमा लागेका मान्छेले बोलेको भाषा बुझिएन, सुनिएन भने त अब पोलिटिकल मान्छे भएर पनि त बोल्नुपर्ने होला नि त, सुनिने गरी, होइन र? मलाई कहिले कहिले कस्तो लाग्छ भने यति राम्रो देश, यति सुन्दर देश, यत्रो मेहनत गरेर नेताहरूले चाहिँ लोकतन्त्र ल्याउनु भयो, सारा गर्नुभयो, उहाँहरूका प्रति मेरो कृतज्ञता पनि छ। त त्यो ल्याइसकेपछि गर्नुपर्ने काममा किन चुक्या? यो जुन एउटा यति राम्रो लोकतन्त्र, मैले आज बोल्न पाएको पनि त्यो लोकतन्त्रको कारणले हो नि त। त त्यो लोकतन्त्र आइसकेपछि गर्नुपर्ने काममा चाहिँ किन चुक्या? मेरो क्वेसन त्यहाँ क्या, जहिले पनि मैले क्वेसन गर्ने, किन चुक्या होला? यति राम्रो छ, अवसर छ, अहिले जुन पार्टीले जसले पनि एकदमै यसको चाहिँ साँच्चैकै काम गर्ने हो भने केही परेन क्या, अरू त्यही आफ्नै कार्यकर्तालाई मोटिभेट गरे पनि भयो क्या। तिमी चन्दा सन्दा उठाएर दायाँ बायाँ गरेर हल्लिएर खाने होइन, घुमेर खाने होइन, तिमी काम गर न, उत्पादनसँग जोड्यो, तिमी उत्पादनसँग जोडिनुपर्छ। तिमी राजनीति गर्ने हो भने तिम्रो पेसा हुनु पऱ्यो, व्यवसाय हुनु पऱ्यो, तिम्रो इन्कमको चाहिँ नि स्थायी इन्कमको चाहिँ स्रोत हुनु पऱ्यो भनिदिउँ त ल। राजनीति पनि शुद्धिकरण भएर जान्छ, हामी सबै सुध्रेर जान्छौँ क्या। राजनीति गर्ने मर्ने मान्छेले के पेसा पनि गर्नुपर्ने, व्यवसाय पनि गर्नुपर्ने, कार्यक्रम आयो भने चन्दा माग्यो भने हेर्नुहोस् है, सानो कार्यक्रम गर्दा पनि चन्दा माग्नुपर्ने, चन्दा कोसँग माग्ने? त्यही व्यवसाय पेसासँग गर्ने मान्छेसँग। अनि त्यो संस्कार हुर्किँदै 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 झ्याङ्गिँदै यसरी आयो। अहिले पेसा व्यवसाय गर्ने मान्छे चाहिँ खराब, राजनीति गर्ने जति सबै मान्छे शुद्ध राम्रा ठिक भन्नेतिर पो आइरहेछ। हेर्नुहोस्, हो त नि, उहाँहरू पनि राम्रो हो, हामी पनि राम्रो हो होइन, तर हामी रोजगारीसँग, उत्पादनसँग, पेसा व्यवसायसँग जोडियो भने पो राम्रो होला त नि, होइन र? यो सोच आउनुपर्छ। अब त्यतातिर चेन्ज हुनुपर्छ। त्यस कारणले हामीसँग अवसरै अवसर छ। हेर्नुहोस्, म त यस्तो देखिरहेको छु नि, नेक्स्ट 10 इयर्समा, अर्को 10 वर्षमा नेपाल चाहिँ अर्कै आज हामीले देखिएको दृश्यभन्दा फरक दृश्यमा पुग्छ, तर त्यसमा हामी काम गर्नुपर्छ।
नेपालमा चाहिँ विदेशी विद्यार्थी ल्याउनको लागि कुन कुन राष्ट्र छन् त्यस्ता जहाँबाट चाहिँ विदेशी विद्यार्थी ल्याउन सकिन्छ?
अहिले केही गर्नु पर्दैन। हाम्रो छिमेकी मुलुक ओपन बोर्डर भएको इन्डिया, उसको 140 करोड जनता छ। 140 करोड मान्छेमा उसको युथ नै 60 करोड छ, युथ नै भने यो स्टुडेन्ट एजको मान्छेहरू। अनि हामीलाई चाहिएको कति हो र? 2 लाख मान्छे आयो भइहाल्यो। 2 लाख भने कति हो भन्नु न? 2 लाख विद्यार्थी हामी कहाँ पढाउने स्पेस कत्रो चाहिन्छ भन्नु न। एकदम सानो ढङ्गबाट हामीले गर्न सक्छौँ कि। अर्को 140 करोड जनता भएको चाहिँ चाइना छ। हेर्नुहोस्, अहिले वर्ल्ड वाइड चाइनाले आफ्नो चाहिँ नि इन्स्टिट्युसनका विभिन्न चाहिँ तरिकाले ऊ वर्ल्ड वाइड आफूलाई ब्रान्डिङ गरिराखेको छ। अनि हाम्रा स्टुडेन्ट चाइना पढ्न जान्छ भने चाइनिज स्टुडेन्ट पनि यहाँ आउला नि त पढ्नलाई, आउँदैन त। उतै छिमेकमा बङ्गलादेश छ, हेर्नुहोस् है, यी साउथ एसियन कन्ट्रीहरू हेर्नुहोस्, एसियन कन्ट्रीहरू नै हेर्नुहोस्, अमेरिकाबाट आउँछ भने यहाँ पढ्नलाई, ल हामी अमेरिकन विद्यार्थी ल्याइदिन्छौँ। त के हो भने त्यो आउने के के चाहियो? सुविधा चाहियो, सेक्युरिटी चाहियो, राम्रा होटेल्सहरू चाहियो। उनका प्यारेन्ट्स पनि त आउँछन् नि त, उनका प्यारेन्ट्स आउँदा उनका आफन्त नातागोता पनि त आउँछन् नि त। भनेको टुरिज्म यसरी जोडिने हो कि। इन्फ्रास्ट्रक्चरहरू चाहियो, धेरै ठुल्ठुला चाहिँ एकदम 12 लेनका रोड चाहियो होइन नि त, भएको चाहिँ राम्रो खाल्डाखुल्टी पुरेर एकदम सफाचट हुनु पऱ्यो, सरसफाइ हुनु पऱ्यो, आउँदाखेरि बस्ने ठाउँ राम्रो हुनु पऱ्यो, खाने ठाउँ राम्रो हुनु पऱ्यो, सुविधा हुनु पऱ्यो होइन। उनीहरूलाई यहाँ लोकल लेभलमा अभाइलेबल हुने चाहिँ चिजबिजहरूको चाहिँ राम्रोसँगले उनीहरूले पाउन सकुन्, हस्पिटालिटी राम्रो होस्, आइहाल्छ नि, किन नहुने? हामी अरू ठाउँमा गएर हेरिरहेछौँ, भइरहेछ भने यहाँ नहुने कुरा छैन नि त। यति राम्रो छ नि, तपाईँ प्रत्येक 15-20 किलोमिटर फरक फरक तपाईँको कल्चर होइन, फुड, त्यहाँको हस्पिटालिटी पाउनुहुन्छ क्या। यति राम्रो छ यो मुलुक। हेर्नुहोस्, मेची महाकाली, म त अधिकांश जिल्ला घुमेको छु, यति राम्रो छ, यति समृद्ध छ है, यति भगवानको आशीर्वाद छ हामीमाथि, साँच्चीकै पशुपतिनाथको कृपा छ। एउटा मान्छेले काम गरेर 7 जनाको परिवार पाल्छ, विदेशमा हरेक इन्डिभिजुअलले काम गर्नुपर्छ हेर्नुहोस् पालिनको निम्ति। यस्तो मुलुकलाई अनि हामीले चाहिँ गफै गफमा होइन हुन्छ अरे हो रे, जलस्रोतको दोस्रो धनी देश रे भने पढायो क्या, तपाईँहरूले पनि त्यस्तै सुन्नुभयो होला, पढ्नुभयो होला। अनि दोस्रो धनी देशले खोइ कमायो त नि? साँच्चीकै पोलिटिकल लिडरसिप एक ठाउँमा बसेर अब चाहिँ हामी यति हजार मेगावाट बिजुली उत्पादन गर्ने, यो 10वटा चाहिँ प्रोजेक्टलाई चाहिँ हामी कहीँ डिस्टर्ब नगर्ने, कुनै पोलिटिकल डिस्टर्बेन्स छैन, कुनै चाहिँ ह्यासल छैन, ल आएर कम्पनी लगानी गर, यो बेच, तिमीले पनि कमाऊ हामीले पनि कमाऊ भन्नलाई के बिग्रिएको छ? अब एउटा बाटो बनाउनलाई त्यही सरकारले बाटो बनाउँछ हेर्नुहोस् है, अनि बिजुलीवालाले पोल छारिदिँदैन, रुख वनवालाले रुख काटिदिँदैन, अर्को खानेपानीकोले पाइप हटाइदिँदैन, अनि 3 वर्ष लाग्छ। धुलै धुलो, मान्छे हिँड्न पाएका छैनन्, असुविधा छ, मान्छेलाई दुःख छ। त्यही सरकारले एउटा प्राधिकरण बनाएर, एउटा निर्माण प्राधिकरण ल नेसनल लेभलमा, उसले रुख पनि काट्न पाउने, बिजुलीको पोल पनि सार्न पाउने, ढल पनि बनाउन पाउने, खानेपानी पनि गर्न पाउने भनेर निर्णय गरे हुन्न, अल पोलिटिकल पार्टी अथवा एउटा कानुन बनाए हुन्न भने क्या। अनि यो सबै नौटङ्की हामी जतिका मान्छे त बुझेको छ नि त, हामी हेरिरहन्छौँ कि ओहो एउटा रुख काट्न नपाएको कारणले 7 महिनासम्म चाहिँ बाटोको काम ठप्प भएको छ, 7 महिनासम्म एउटा रुखको कारणले। यस्तो हुन्छ त। अनि हामीले समृद्धिका कुरा गर्छौँ, अनि विदेशी ल्याउने कुरा गर्छौँ, हबका कुरा गर्छौँ, यहीँनिर चाहिँ फ्रस्ट्रेसन हुन्छ। अदरवाइज सम्भव छ। नेपालले चाइना र इन्डियाको भन्दा पनि फास्ट डेभलप गर्न सक्छ, फास्ट। तर त्यसको लागि सोच परिवर्तन हुनु पर्यो। जब हामीले सोच परिवर्तन गर्छौँ, हाम्रो चाहिँ नि व्यवहारमा परिवर्तन हुन्छ। हामीले व्यवहार परिवर्तन गर्यौँ भने हाम्रो काममा परिवर्तन हुन्छ, हामीले अचिभमेन्ट गर्न सक्छौँ।
सर, जस्तै पाठ्यक्रमको कुरा गरिरहँदाखेरि चाहिँ अहिले हामी जुन पाठ्यक्रम पढाइराखेका छौँ यो चाहिँ समय सान्दर्भिक छैन पनि भनिरहेका छौँ।
हजुर हजुर,
जस्तै विदेशी विद्यार्थी ल्याउने हो भने चाहिँ पाठ्यक्रम पनि चेन्ज गर्नु पर्ला, के के कुराहरू चाहिँ समावेश गर्दा?
एकदम एब्सोल्युटली चेन्ज गर्नुपर्छ। मैले अघि भने नि, ज्ञान सिप संस्कार भनेको ज्ञानको लागि हामीले के गर्यौँ पाठ्यक्रममा, सिपको लागि हामीले के राख्यौँ, संस्कार भनेको भ्यालु एजुकेसन, आज हामी मोरल एजुकेसन भन्छौँ नि त। एउटा मान्छेलाई साँच्चीकै मान्छे बनाउनका लागि चाहिने उसका क्यारेक्टर निर्माणमा चाहिने कम्पोनेन्टहरू के के हुन्, त्यो कुरा पनि हाम्रो पाठ्यक्रम निर्देशित हुनुपर्छ। यो कुराहरूलाई हामीले जोड्ने हो। अब आज आइटीको जमाना छ, अब हामीले आइटीको जमाना त आइटीकै कुरा गर्नु पऱ्यो नि त। अहिले IT छ, एग्रिकल्चर पनि अब मोडर्न एग्रिकल्चरको कुरा छ भने त त्यो त हाम्रो पाठ्यक्रममा आउनुपर्ने होला नि त। हिजो यहाँ गाडी मोटर घोडा हुँदैन थियो, मतलब यो सवारी साधनहरू हुँदैन थियो, हामी घोडा टाँगा चलाएर हिँड्थ्यौँ होइन। आज चाहिँ विभिन्न प्रकारका गाडी आयो भने चाहिँ अटोमोबाइलको चाहिँ विभिन्न इन्डस्ट्रीहरू यहाँ बन्ने होला नि त। त्यसलाई चाहिने इन्जिनियरदेखि सबै कुरा उत्पादन गर्ने त पाठ्यक्रमले डिरेक्सन गर्ने हो नि त। हामी टुरिज्मको सम्भावनाका कुरा गर्दैछौँ अनि टुरिज्मको विषय पढाइ पनि हुनुपर्ने होला नि त। हामी हस्पिटालिटी इन्डस्ट्रीको कुरा गर्दै गर्दाखेरि होटल म्यानेजमेन्ट लगायतका चाहिँ पढाइ हुनुपर्ने होला नि त, होइन। यत्रो चाहिने 33,000 सहकारी नेपालमा छ। कोअपरेटिभ एजुकेसनको बारेमा चाहिँ राम्रो हामीले चाहिँ शिक्षा दिएर त्यसमा म्यानेजमेन्ट गर्ने म्यानेजरदेखि त्यहाँका कर्मचारी कोअपरेटिभ सम्बन्धी बुझेको विज्ञको रूपमा चाहिँ निस्केका प्रोडक्ट भएको भए त समस्या आउँदैन थिएन होला नि त। हामीले आवश्यकता अनुसारको करिकुलम डिजाइन गर्नु पर्यो, आवश्यकता अनुसारको कोर्स बनाउनु पर्यो। त्यहाँ हामी चुकिरहेका छौँ, हामी जनरलमा छौँ अहिले पनि।
नेपालमा चाहिँ विदेशी विद्यार्थी पढाउने उद्देश्यले खोलिएका स्कुलहरू पनि छन्, कलेजहरू पनि छन् र कति स्कुल कलेजहरू पढाइराखेका पनि छन् विदेशी विद्यार्थीहरूलाई।
हजुर हजुर हजुर,
ती स्कुल र कलेजहरूलाई चाहिँ विदेशी विद्यार्थी ल्याउनमा कतिको चुनौती छ सर?
चुनौती छ। प्रत्येक 6 महिनामा उनीहरूले चाहिँ त्यो भिजा नवीकरण गर्नुपर्छ, उनीहरू धाउनुपर्छ, डिफिकल्टी छ। अमेरिकाले चाहिँ एउटा विद्यार्थी पढ्न जाँदा 5 वर्षको भिसा दिन्छ, हामी जस्तो भिजिटर जाँदा पनि मल्टिपल भिसा दिन्छ। अनि यहाँ नेपालमा पढ्न आएको विद्यार्थीलाई चाहिँ मल्टिपल भिसा किन नदिने भने कि उसको प्यारेन्ट्सलाई मल्टिपल भिसा किन नदिने? को चाहिँ आएर नेपालमा बसिदिने हो? सबै नेपाल छोडेर जान खोजिरहेछन्। नेपालमा बसिदिन्छ भने लुकिदिन्छ चाहिँ को त नि? ऊ सारा पैसा डिपोजिट गरेर यहाँ पढ्न आउँछु भन्छ भने उसका बा आमा आउनलाई, उसका भाइ बहिनी आउनलाई त मजाले सरकारले त रातो कार्पेट ओछ्याउनुपर्छ क्या। अहिले जति पनि विदेशी विद्यार्थी यहाँ पढिरहेका छन्, पहिला त मेडिकलमा पनि राम्रै उपस्थित थियो, अहिले एकदमै कम छ। उनीहरूले पनि भिजा यहाँ बस्ने, यहाँको चाहिँ जुन उनीहरू बस्ने टेन्योर हो त्यसमा चाहिँ डिफिकल्टी छ, पोलिसीगत डिफिकल्टी छ, त्यो सच्याउनुपर्छ।
भनेपछि नीतिगत रूपमा चाहिँ खुकुलो।
सबै नीतिगत रूपमा राज्यले नेपाललाई शैक्षिक गन्तव्य बनाउनका निम्ति एउटा बहस गर्नुपर्छ। त्यो बहसमा यसलाई सोसल इन्डस्ट्रीको रूपमा कसरी लिएर जान सकिन्छ भन्ने विषयमा निष्कर्ष निकाल्नुपर्छ। त्यसो भयो भने अरू सबै काम चाहिँ निजी क्षेत्रले पार्टनरसिप गरेर गभर्मेन्टसँग अब चाहिँ सेमी गभर्मेन्ट टाइपका संस्थाहरूसँग जान सक्छ।
सर, म अलिकति फरक प्रसङ्गमा जान चाहेँ।
प्लिज।
जस्तै अभिभावकहरूको बेला बेलामा गुनासो के सुनिन्छ भने सामुदायिक विद्यालयमा आफ्नो छोराछोरीलाई पढाउँ भन्दा पढाइ राम्रो हुँदैन होइन, तर कतिपय विद्यालयहरूले चाहिँ राम्रो पनि पढाइराखेका छन्, यसलाई नकार्न सकिँदैन।
हुँदैन, राम्रो छ, राम्रो छ।
अनि निजी शैक्षिक संस्थाहरूमा पढाउँ भने फी महँगो हुन्छ भन्ने जुन गुनासो सुनिन्छ नि सर, यो समस्या चाहिँ किन आयो र यसलाई कसरी लिनुहुन्छ सर?
हजुर हजुर। यस्तो छ, तपाईँलाई मैले भन्दाखेरि हामीसँग करिब करिब अहिले 8,000 विद्यालयहरू छन्, यो प्री स्कुल बाहेक अर्को 5,000 जति प्री स्कुल पनि छन् देशभरि। 8,000 स्कुलमा 7,000 स्कुल चाहिँ हरेक अभिभावकको पहुँचमा छन्, हरेक अभिभावकले पढाउन सक्छन्। 1,000 आम अभिभावकको पहुँचभन्दा अलिक मास्तिरका स्कुल छन्। उदाहरण के दिनु भएन भने नेपालमा अहिले यहाँ चाहिँ विदेशी करिकुलमहरूलाई पनि अभ्यास गरिरहेको, ब्लेन्ड गरेर पढाइरहेको कुनै एउटा विद्यालयले लिएको शुल्कलाई जोडेर दाङको तुलसीपुर या घोराईमा या अथवा अझै गाउँमा चाहिँ चलिरहेको प्राइभेट स्कुलसँग जोड्नु हुँदैन, रोल्पा रुकुममा चलेको जोड्नु हुँदैन। हामीसँग मनाङमा बाहेक सबै ठाउँमा प्राइभेट स्कुल छ, त्यहाँसँग जोडिनु हुँदैन। म अस्ति भर्खरै ताप्लेजुङमा चाहिँ पाँच ताल भिजिट गरेर आउँदाखेरि मैले सोधेँ, तपाईँहरूको अधिकतम फी कति छ भनेको तल चाहिँ 900 रहेछ, अब माथि माध्यमिक तहको फी चाहिँ 2600 रहेछ। अनि 2600मा विद्यार्थीले 10 कक्षा पढिरहेको छ, यहाँ 26,000 लियो भनेर चाहिँ ठुल्ठुलो अक्षरमा मिडियामा होइन, ठुला ठुला मेगा चाहिँ यो नेपालका चाहिँ नेसनल न्युजहरूको चाहिँ हेडलाइन बन्छ। यो बन्नु भएन, यो रङ कुरा हो। आम मान्छेले पाए कि पाएनन् त्यो सुविधा इम्पोर्टेन्ट कुरा हो। आम मान्छेले पाएका छन् भने त्यहाँ जजमेन्ट भयो, उनीहरूलाई न्याय भयो। बाँकी म चोइसको लागि जान्छु भने त मेरो कुरा हो नि। म भाटभटेनीको यहाँ अगाडि भाटभटेनी छ नि, उसको अगाडिपट्टि चाहिँ नि पसल छ, तरकारी पसल। म तरकारी पसल अगाडिपट्टि चाहिँ नि साग 10 रुपियाँ मुठा पाइन्छ, भित्र पुगेर 25 रुपियाँमा किन्छु भने त मेरो चोइस हो नि त।
म भित्र सबै सुविधा भएको एसीमा चाहिँ नि होइन सपिङ गर्छु अनि म त्यहाँबाट किन्छु, केलाएको एकदम सफा गरेको धोएको भन्छ भने त मैले त त्यो म बढी कस्ट तिर्न पऱ्यो नि त। तर आम रूपमा कालीमाटी तरकारी बजारमा त आम जनताले पाउने प्राइसमा पाइएको छ नि त, त्यहाँ पनि कहिले कहिले महँगो होला अभाइलेबिलिटी नहुँदाखेरि होइन। त्यस कारणले आजको मितिमा के बुझाउँछु तपाईँले यो सोधेको प्रश्नमा भने कुनै पनि सामुदायिक विद्यालय निःशुल्क छैनन्। आइदर अर कि राज्यले तिरेको छ कि जनता छोराछोरीले तिरेका छन्। जनता छोराछोरीको कन्ट्रिब्युसन पनि सहयोगको रूपमा हरेक विद्यालयमा छ, एकाध कुनैमा छैन भने म त्यो जान्दिनँ, नभए छ। र निजी विद्यालय भनेको अभिभावककै पैसाले चल्ने हो। अभिभावकले शुल्क तिर्दिएपछि हामीले त्यसको व्यवस्थापन गर्ने हो। शिक्षक, कर्मचारी, घर होइन बहाल, त्यहाँ भएका सबै प्रक्रियाहरूलाई हामीले त्यही पैसाबाट चलाउने हो। त्यसो भएको हुनाले निःशुल्क कुनै छैन। अभिभावकलाई पनि चोइस छ, प्राइभेट पनि चोइस हो, पब्लिक पनि चोइस हो। पब्लिकमा पनि यहीँ उहाँ चाहिँ तपाईँको त्रिपुरेश्वरमा भएको विश्वनिकेतनमा सिट नपाउने पनि त छ नि त। अलि मासतिर चाहिँ याटकातिर भएको स्कुलमा त सिट खाली नै छ त, त्यसको त चर्चा आएको छैन नि त। प्राइभेटमा पनि त्यही हो। प्राइभेटमा पनि अलिकति कस्ट भएका विद्यालय पनि छन् र नर्मल स्कुल पनि छन्। पढाइ उही हो, करिकुलम त्यही हो। अलिकति कस्ट बढी लिनेले अलिकति एक्स्ट्रा एक्टिभिटीमा काम गरेका छन्, अलिकति बाहिरका करिकुलमहरूलाई ब्लेन्ड गरेका छन्, केही एक्सपोजरहरू दिएका छन्, केही सुविधाहरू एड गरेका छन्। अब त्यो सुविधा लिएपछि त खर्च लाग्छ, खर्च लाग्छ। कहिले कहिले हामीले के पनि बुझ्नुपर्छ भने एउटै जहाजमा बिजनेस क्लास पनि हुन्छ, इकोनोमिक क्लास पनि हुन्छ। जहाज त्यही हो नि, त्यहीँ अगाडिपट्टि लाख रुपियाँ तिरेर चाहिँ नि बिजनेस क्लासमा पनि टिकट किन्छन् मान्छेले, अनि पछाडिपट्टि चाहिँ नि 30,000मा पनि टिकट पाउँछ। त्यो बुझ्नुपर्छ। कहीँ पनि कुनै पनि सेक्टरमा त्यो हुन्छ, अलि मोर फेसिलिटी र नर्मल फेसिलिटी त्यो हुन्छ, हामी कहाँ भन्छ।
बेला बेलामा निजी शैक्षिक संस्थाहरूलाई यो त आरोप पनि लाग्दै आएको छ होइन, निजी शैक्षिक संस्थाहरूले चाहिँ शिक्षालाई व्यवसायसँग चाहिँ जोडे भन्ने पनि जुन आरोप लागिरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर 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 हजुर। तपाईँलाई एकदम बुझ्ने भाषामा भन्दाखेरि कानुन व्यवसायी भनेर हामी सुन्छौँ होइन, हामी पनि शिक्षा व्यवसायी हो, यति बुझ्नु पर्यो। यो सबैले व्यवसाय नै हो, यो सोसल बिजनेस हो। डाक्टरको पनि व्यवसाय हो, वकिलको पनि व्यवसाय हो, शिक्षकको पनि व्यवसाय हो, सेवा प्रदायक व्यवसाय हो। हामी सर्भिस दिएर व्यवसाय गर्छौँ। मान्छेले भन्न खोजे होला व्यापार, व्यापार र व्यवसाय फरक हो। यो हाम्रो सोसल इन्डस्ट्री हो। मैले चलाएको स्कुल भनेको सोसल इन्डस्ट्री अन्तर्गत पर्छ, सामाजिक उद्योग हो यो। यो बिस्कुट र चाउचाउ फ्याक्ट्री जस्तो होइन, यो सामाजिक उद्योग हो। यसका सामाजिक उत्तरदायित्वहरू छन्। मैले पढाउने विद्यार्थीलाई मैले फी पाए पनि नपाए पनि, म दुःखमा भए पनि सुखमा भए पनि, तिमी ड्रगिस्ट बन्नुपर्छ, तिमी फटा बन्नुपर्छ, तिमी चोर बन्नुपर्छ, तिमी डाका बन्नुपर्छ भनेर सिकाउँदैन मैले। तिमी असल नागरिक बन्नुपर्छ, तिमी यो देशको लागि, तिम्रो परिवारको लागि राम्रो मान्छे बन्नुपर्छ भनेर भन्छु। त्यस कारणले हामी सामाजिक उत्तरदायित्व र सामाजिक कानुन र त्यो कानुनको बन्धनभित्र काम गर्ने भएको हुनाले हामी सामाजिक उद्योग हो। हामी उद्योग नै हो, तर हामी सामाजिक उद्योग हो।
कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
सर रेडियन्ट रिडर्स एकाडेमीको प्रिन्सिपल अनि फाउन्डर पनि हुनुहुन्छ।
हजुर हजुर
हाम्रो स्कुलमा चाहिँ शैक्षिक गतिविधिहरू कसरी सञ्चालन भइरहेको छ अनि विद्यार्थीहरूको रोजाइमा चाहिँ कसरी परिरहेको छ सर?
हजुर हजुर। अब हामी चाहिँ विद्यार्थीहरूलाई अलिकति फरक ढङ्गले हाम्रा गतिविधिहरू सञ्चालन गर्छौँ। अहिलेको समयको माग अनुसार विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप जस्तो चाहिँ अहिले खेलकुद क्षेत्र, साङ्गीतिक क्षेत्र होइन, कला, यो साहित्य सृजना सबै कुरामा अहिले मान्छेहरूको चाहिँ एउटा चाहना बढिराखेको छ। त्योसँग र भइरहेको करिकुलमलाई हामीले अलिकति व्यवहारसँग जोडेर हाम्रा स्टुडेन्टहरूलाई पनि भोलि पब्लिकमा जाँदाखेरि गाह्रो नहोस्, उनीहरू अन्तर्घुलन हुन सकुन् भन्ने हिसाबले हामीले गरेका छौँ। अलिकति प्रोग्रेसिभ वेमा हामी काम गर्छौँ। त्यसो भएको हुनाले चाहिँ विद्यार्थीहरूलाई त्यहाँ रमाइलो लाग्छ। हामी एकदमै दिनको 8 पिरियडवाला यस्तो सिस्टमभन्दा पनि अलिकति फरक, त्यसमा विद्यार्थीहरूका रुचि अनुसारका कक्षाहरू सञ्चालन गर्ने, विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापसँग चाहिँ कोर करिकुलमलाई जोडेर लाने होइन, विद्यार्थीहरूलाई इनोभेसन र क्रिएटिभिटीमा काम गर्न दिने, यस्तो प्रकारले चाहिँ रेडियन्ट रिडर्सले काम गर्छ।
सर, अन्त्यमा मैले हजुरलाई सोध्न छुटाएको र हजुरले भन्न चाहेको केही छ?
होइन, सबै विषयहरू आयो। आजको कुराकानीमा मूलत हामीले यो मुलुकको समृद्धिका लागि के गर्न सक्छौँ भन्ने विषयमा हामी कुरा गऱ्यौँ र शिक्षाका माध्यमबाट के गर्न सकिन्छ भन्ने हो। आज आम निजी विद्यालय सञ्चालकहरू चाहिँ यो देशलाई नै समृद्ध बन्नलाई अहोरात्र खटेको, मेहनत गरेको, लगानी गरेको, आफ्नो सम्पूर्ण कमाइको हिस्सा त्यहीँ लगानी गरेर समर्पित भएको सन्दर्भमा अगाडि कानुन पनि बन्दैछ, विधेयक पनि आउँदैछ। राज्यले हामीले गरेको लगानीको सुरक्षा, यहाँ काम गर्ने जति पनि हामी कर्मीहरू छौँ हाम्रो रोजीरोटीको चाहिँ सुरक्षा हुने किसिमले र यो नागरिक समाजले पनि यी मान्छेहरूले देशकै लागि, देशकै नागरिकको हितका लागि काम गरेका छन् भन्ने हिसाबले बुझिदिने तर्फ हामी रह्यौँ भनेदेखि वास्तवमा हामीले थप ऊर्जाका साथ यो देश बनाउने काम गर्न सक्छौँ र गरिरहन्छौँ।
हजुर, संवादका लागि हजुरको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद सर।
म यहाँलाई र केन्द्रबिन्दु परिवारलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। आज मैले पनि शिक्षाको मूल बाटोभन्दा अलिकति बाहिर, अलिकति यो देश निर्माणका विषयमा अथवा सोच कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्न पाएँ, त्यसको निम्ति म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
हस्, नमस्कार।
आज हामीले शिक्षा संवादमा प्याब्सनका अध्यक्ष डिके ढुङ्गानासँग शिक्षाका विविध विषयमा संवाद गर्यौं। दर्शकवृन्द, केन्द्रबिन्दु शिक्षा संवाद अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद। हाम्रो भेट अर्को शिक्षा संवादमा हुने नै छ। हेर्दै रहनुहोला केन्द्रबिन्दु टिभी। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।